Back to our privilege club and one.
Hello and नमस्ते, गुड मर्निङ अल सबैजनालाई। के छ, सन्चै आरामै हुनुहुन्छ होला है? म पनि एकदमै ठिक छु। लगभग 3-4 महिनापछि फेरि पनि म पोर्चुगल ब्याक भइसकेको छु र अब फेरि कन्टिन्यू पोर्चुगलको भ्लगहरू ल्याइराख्नेछु, हेरेर साथ सपोर्ट गरिदिनु होला है त। फेरि पनि त्यही पुरानो ठाउँमा आइसकेको छु होइन। लगभग आफ्टर 3-4 मन्थ्स पछि चाहिँ म फेरि ब्याक टु ओल्ड प्लेस है, ओल्ड वर्क प्लेस, त्यही पुरानो ठाउँ, त्यही पुरानो घर, त्यही पुरानो काम होइन। हाम्रो बसाइ चाहिँ यही घरमा पहिलादेखि नै होइन, र अहिले पनि यस्तो छ। एकदमै ब्युटिफुल छ है, पिसफुल छ यो एरिया चाहिँ। गाउँ एरिया रिमोट ठाउँ हो, तर पनि एकदमै ब्युटिफुल पिसफुल छ। सो मलाई चाहिँ एकदमै मनपर्ने ठाउँ हो है। मलाई चाहिँ सिटीभन्दा पनि अलिकति यो गाउँ ठाउँ नै प्यारो लाग्छ होइन, रमाइलो लाग्छ, बस्नको लागि एकदमै दामी लाग्छ होइन, आनन्द लाग्छ। सो त्यही भएर चाहिँ मलाई चाहिँ यही ठाउँ मन परेर फेरि ब्याक टु यही ठाउँमा आइसकेको छु होइन। यस्तो छ है यो ठाउँ चाहिँ होइन। अनि यो चाहिँ हाम्रो बस्ने घर भयो होइन। यसको पछाडि चाहिँ हाम्रो काम गर्ने ठाउँ होटेल रहेको छ। म चाहिँ धेरै समयपछि चाहिँ पोर्चुगल ब्याक भइसकेको छु र फेरि भ्लग स्टार्ट गर्ने तयारीमा छु होइन। यो चाहिँ सर्टकट एउटा जानकारीको लागि भनौँ न, म चाहिँ नेपालबाट पोर्चुगल फर्किसकेको छु है। 3-4 महिना नेपाल भ्याकेसन पछि चाहिँ फेरि पोर्चुगल आइसकेको छु। सो कृपया सबैजना हेर्दै गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। Thank you so much, see you on next vlog. Bye bye, tata.